नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र सिटौला। उहाँ पूर्व प्रशासक हुनुहुन्छ, एक सामाजिक अभियानकर्ता, लेखक पनि हो उहाँ। उहाँको 8 वर्षभन्दा बढी रक्षा मन्त्रालयमा निमित्त कामु सचिव सहित भएर जिम्मेवारी सम्हालेको अनुभव पनि छ। पूर्वीय संस्कृतिका परम्पराका मूल्य मान्यता ती पूर्वजले स्थापित गरिदिएका आदर्श पक्षको बारेमा पनि राम्रो ज्ञान राख्नुहुन्छ। आज म देवेन्द्र सिटौलासँग समसामयिक कैयौँ त्यस्ता आम चासोहरू छन् जनसाधारणका, ती लगायत कैयौँ अरू विषय पनि उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने यहाँ निमित्त कामु सचिव रक्षा मन्त्रालयको समेत भएर काम गर्नुभयो, निवृत्त हुनुहुन्छ अहिले, क्रियाशीलता दर्शाइरहनु भएको छ, मुलुकका बारेमा चासो, चिन्ता र कसरी सुधार हुन सक्छ निरन्तर तपाईँको सक्रियता देख्न सकिन्छ। विषय चाहिँ कहाँबाट प्रवेश गरेँ भने म देशको राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारी, जसको मातहतमा रहेर तपाईँले काम पनि गर्नु, उहाँ रक्षा मन्त्री हुँदा तपाईँ सायद निमित्त कामु सचिव वा सहसचिव केही जिम्मेवारीमा हुनुहुन्थ्यो। त उहाँ अब उहाँले के भन्नुभयो भने गत असार 14 गते मदन भण्डारी, उहाँकै आफ्नै श्रीमान मदन भण्डारी जो जबजको प्रणेता भनेर बुझिन्छ नेपाली समाजमा, लेफ्ट मुभमेन्टका एउटा अगुवा पनि व्यक्ति, उहाँको 74औं जन्म जयन्तीका सन्दर्भमा उहाँले घोषणा गर्नुभयो, मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेँ, अब म सक्रिय हुने भएँ, यसकारण सक्रिय हुने भएँ, नेकपा एमालेमा समस्या पनि देखियो र असन्तुष्टि पनि भयानक छ र मेरो पनि उमेर छ, त्यसकारण म राजनीतिमा अब सक्रिय हुने भएँ, पार्टीलाई उँभो लगाउन म क्रियाशील रहन्छु घोषणा गर्नुभयो। अब तपाईँको एउटा अनुभवले नि के बताउँछ, एउटा राष्ट्र प्रमुख भएको व्यक्ति राजनीतिमा सक्रियता दर्शाउँदा त्यसले पार्ने सकारात्मक वा नकारात्मक के असर गर्छ, यसलाई कसरी हेर्नुहुन्छ बताउनुहोस्। किनभने तपाईँ रक्षा सचिवको समेत जिम्मेवारी सम्हालेर बसेको व्यक्ति, नेपाली सेनासँग कुनै न कुनै ढङ्गले जोडिएर काम गर्नु परेको व्यक्ति र राष्ट्रपति भनेको सेनाको त्यो शीर्ष त्यस्तो एउटा संस्था व्यक्तित्व, उहाँको राजनीतिक सक्रियताले नेपाली समाजलाई के सन्देश गयो?
जीवरामजी, अब यो जुन विषयवस्तु उठान गर्नुभयो र जुन सन्दर्भ, परिप्रेक्ष्य र प्रश्न अगाडि मलाई ल्याउनुभयो, तेर्स्याउनु भयो, यो चाहिँ राजनैतिक र संवैधानिक राजनैतिक र त शासकीय स्वरूपसँग रिलेटेड र एउटा अहिलेको सन्दर्भमा एउटा पेचिलो प्रश्न, बहुतै चाहिँ नि एउटा चासो र चर्चाको विषय पनि देखिन्छ। र यसमा चाहिँ नि वास्तवमा भन्ने हो भने यसको संवैधानिक पक्ष, राजनीतिक पक्षको बारेमा विवेचना, टिक्का टिप्पणी र यसको बारेमा विश्लेषणहरू गर्ने संविधानविदहरू पनि हुनुहुन्छ, राजनीतिक पण्डितहरू हुनुहुन्छ, धेरै विद्वान मान्छेहरू पनि यो देशमा धेरै हुनुहुन्छ। सायद यो विषयले अहिले त्यतातिर त्यो फ्रन्टहरूलाई पनि केही न केही घचघच्याइराखेको, अर्थात् भित्र खुल्दुली उत्पन्न भइरहेको हुन सक्ने अवस्थाको अनुमान गर्न सकिन्छ। अब जहाँसम्म मलाई यहाँले प्रश्न गर्नुभयो कि उहाँ पूर्व राष्ट्रपति एउटा सम्माननीय व्यक्तित्व पुनः देशको राजनीतिमा, एउटा पार्टीको राजनीतिमा, अझ भनौँ कि नेपालको राजनीतिक परिप्रेक्ष्यलाई भन्ने हो भने गुटको राजनीति पनि भन्न सकिन्छ अझैमा प्रवेश गर्ने जुन डिक्लेरेसन आयो, त्यो चाहिँ नि अलिकति असजिलो, अलिकति अस्वाभाविक हो कि असजिलो हो कि, र यसले राष्ट्रको संविधानको र राष्ट्रिय एउटा कर्तव्य त्यो पदले गर्ने, हिजोका दिनमा गर्ने र आज पनि त्यो पदले बोकिराखेको एउटा छवि, मर्यादा इत्यादिको परिप्रेक्ष्यमा पनि त्यसले केही ठेस, त्यसले केही एउटा सङ्कुचन, सङ्कीर्णता, ती शब्दहरू मैले प्रयोग गरेँ, ल्याउने हो कि भन्ने प्रश्न छ। हुन त अहिलेको संविधान जुन छ नेपालको संविधान, यसमा धेरै प्रश्नहरू उठिसकेका छन्। चाहे अब संविधानको लेटरलाई हेर्ने हो भने, संविधानको अक्षरलाई हेर्ने हो भने अहिलेको संविधानमा काहीँ पनि राष्ट्रपति, उपराष्ट्रपतिको पनि कुरो छ, उहाँ पनि राजनीतिमा आएको कुरो सुनिन्छ योभन्दा अगाडिको।
संविधानले त बाधा दिँदैन नि, त्यो त समाजको तर्फबाट मात्रै प्रश्न भयो माओवादीको,
हुन त प्रथम पटकका राष्ट्रपति र उपराष्ट्रपति त प्रत्यक्ष रूपमा आउनुभएको देखिँदैन, दोस्रो पटकका दुईजना चाहिँ राजनीतिमा आउनुभएको देखिन्छ। त्यसैले गर्दाखेरि यो कुरा छ। अब संविधानले अक्षरले त भनेको छैन, तर सबै कुरो अक्षरमा निहित हुँदैन। यसमा केही कुरा भनौँ कि नेपाल राजतन्त्र भएको मुलुक थियो, गणतन्त्रमा हामी गयौँ। हिजो राजाको स्थान एक मानेमा भन्ने हो भने अब राजा चाहिँ वंशानुगत हुन्थे, राष्ट्रपति चुनिन्छ, राष्ट्रपति राजा लामो समयसम्म नमरिन्जेल हुन्थे, राजा राष्ट्रपतिको पिरियड हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्राध्यक्षको, राष्ट्रप्रमुखको हैसियतले त हिजोको राजा राजतन्त्रमा, आजको राष्ट्रपति गणतन्त्रमा भन्ने हामी एउटा सामान्य हिसाबले बुझ्ने बुझाइ छ।
मतलब स्थान उस्तै उस्तै हो भन्ने।
अब यसलाई अरू अरू पक्षमा पनि जोड्न सकिन्छ, सन्दर्भहरूमा पनि। जस्तो राष्ट्रपति, संविधानले के भनेको छ भने राष्ट्रपति राष्ट्रिय एकताको प्रवर्धन गर्छन् यिनले भनेको छ। यिनले राष्ट्रपतिले नेपालको संविधानको पालना गर्छन्, संरक्षकत्व लिन्छन् भनेको छ। अर्कोतिर नेपाली सेनाको सन्दर्भमा, नेपालको राष्ट्रिय सेनाको सन्दर्भमा राष्ट्रपति सेनाको परमाधिपति भनिएको छ, जो भनेको सुप्रिम कमान्डर, राष्ट्रिय सेनाको सुप्रिम कमान्डर। र त्यही हैसियतमा राष्ट्रपति हुँदाखेरि नेपाली सेनाले गर्नुपर्ने, दिनुपर्ने सुरक्षा र सम्मान हामीले देखेका छौँ। नेपाली टुँडिखेल मञ्चमा जाँदाखेरि पनि राष्ट्रपतिलाई कसरी लगिन्छ, कसरी बसाइन्छ, कसरी सलामी ग्रहण हुन्छ, कसरी इज्जत सम्मान हुन्छ त्यहाँदेखि मुनिका पनि सबैजना उठेर, होइन, त्यो कुरा। र अर्को कुरा यसको सांस्कृतिक र धार्मिक पक्ष छ। फेरि अर्को फेरि के छ त्यो भने राष्ट्रपति भइसकेको मान्छे हिजो राजा हुँदाखेरिको जस्तो चाहे शिवरात्रिमा पशुपतिमा होस् जाने, चाहे भोटो जात्रा होस्, चाहे चाहिँ कुमारीको होस् या अरू अरू किसिमका हाम्रा नेपालका चाहिँ गरिमामय एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमि बोकेका परिप्रेक्ष्य र सन्दर्भहरूमा जुन उपस्थिति हुन्छ त्यसले चाहिँ एउटा समग्रमा त्यो व्यक्तित्वलाई एउटा पर्सनल व्यक्तित्वबाट इन्स्टिट्युसनल व्यक्तित्वमा, त्यो पनि देशको एक नम्बर इन्स्टिट्युसनल व्यक्तित्वमा स्थापित गरिसकेको संस्था हो त्यो। अब त्यो परिप्रेक्ष्य हामीले बुझ्नुपर्छ। र यसमा म के जोड्छु फेरि भने एउटा पत्थरलाई मूर्ति बनाइन्छ नि, त्यो राष्ट्रपति भनेको एउटा पत्थरबाट मूर्ति भएको हो र त्यसको प्राण प्रतिष्ठा गरिसकेपछि त्यो पूजनीय मात्रै हुन्छ, त्यसलाई अब फेरि पत्थरमा ढुङ्गोमा परिणत गर्न गाह्रो छ। कि त त्यो समयको अन्तरालमा क्षय भएर बिलाउँछ, कि त्यो आक्रमणबाट तोडफोड हुन्छ, होइन? एउटा मूर्ति हामीले त्यो राष्ट्रपति पदलाई त साँच्चै भन्ने हो भने संविधानको अक्षर होइन, भावनाबाट त त्यसरी लिएको छ नि त। त्यस कारणले गर्दा त्यस्तो व्यक्तित्व स्थापित भइसकेको व्यक्तित्व, एउटा इन्स्टिट्युसन भइसकेको, गरिमा पूर्ण भइसकेको व्यक्तित्व। यता अर्को सन्दर्भ, म त एउटा आध्यात्मिक साधक पनि हुँ, नन भेजबाट भेजिटेरियन भइसकेको मान्छे फेरि नन भेजमा फर्किनलाई चाहिँ नै कि स्वास्थ्यको कारण हुनुपर्छ गम्भीर, होइन भने त्यो आध्यात्मिक र धार्मिक कारण हो भने धेरै गम्भीर विषय हुन्छ त्यो भने जस्तो। अब यो चाहिँ नि एउटा त्यत्रो ठुलो बृहत आकाशमा, एउटा निलो आकाशमा चाहिँ नि स्थापित भइसकेको एउटा सङ्कीर्ण गुफाभित्र बस्ने भने जस्तो मैले बुझेँ।
अब यहाँ दुईवटा मैले यहाँलाई प्रश्न गरेँ।
त्यस कारणले गर्दा
एक, विद्यादेवी भण्डारीको जुन उमेर छ, केही गर्न सक्ने शारीरिक उहाँको अथवा उमेर जन्ने कारणले शारीरिक हिसाबले सक्रियता दर्शाउन सक्ने उमेर छ, एक। नम्बर दुई, रामचन्द्र पौडेल वा रामवरण यादव जस्तो निवृत्त भएर के घाट मात्रै कुर्ने हो त, योगदान नहुने उहाँहरूको, अनि राज्यको सुविधा मात्रै लिने। अनि विद्यादेवी भण्डारीले अब सुन्ने अनुसार उहाँले राष्ट्रपति भइसकेको निवृत्त भएको हैसियतले मलाई प्राप्त हुने जे जति सुविधाहरू छ त्यो सबै फिर्ता लैजानु भनेर उहाँले पत्र पठाइसक्नुभयो रे। अब त्यो आउला समाचारमा सुनिएको। अब यस्तो अवस्थामा एउटा जो व्यक्ति छ जसले मुलुकका लागि केही परिवर्तन गरौँ, म जुन पार्टीका कारण म राष्ट्र प्रमुख भएँ, राष्ट्रपति भएँ, त्यो पार्टी बिग्रिन लाग्यो, क्रेडिबिलिटी गुम्दैछ, अलोकप्रिय भयो, त्यसकारण म त्यो पार्टीमा सक्रिय भएर फेरि त्यसलाई बृहत शक्तिशाली बनाउँछु र अरू कम्युनिस्ट घटकलाई पनि मिलाउँछु, मेरो त्यस्तो खालको व्यक्तित्व छ। अरू चाहिँ विभाजित मनस्थितिमा गए, त्यसैले कम्युनिस्ट एक बनाउँछु, कम्युनिस्ट एक बनाउँदा मुलुकमा एक हिसाबले सकारात्मक सन्देश पनि जान्छ र बलियो शक्तिशाली कम्युनिस्ट पार्टी बन्छ, त्यसकारण मैले किन योगदान नगर्ने भन्ने एक प्रश्न। दोस्रो हो, भ्लादिमिर पुटिन राष्ट्रपति फेरि प्रधानमन्त्री फेरि राष्ट्रपति भएको रुसको उदाहरण छ भने कैयौँ देशमा अलि त्यो सन्दर्भ अलि फरक छ, तर पनि जापानको प्रधानमन्त्री भएको मानिस मन्त्री भएको पनि उदाहरण छ। त किन योगदान नगर्ने? यो खालि परम्परा मात्रै कुरा गरेर सम्मान खाएको, ताली खाएको त्यो मात्रै हेरेर बस्ने हो र त्यो चिजले मुलुक बन्छ र मुलुकलाई सकारात्मक, जनतालाई सकारात्मक पथमा हिँडाउन सकिन्छ र भन्ने एङ्गलबाट उठ्ने प्रश्नलाई के भन्नुहुन्छ यहाँले?
होइन, यहाँले चाहिँ नि बहुत धेरै प्रश्न जोडेर एउटा गम्भीर प्रश्न उठान भयो समग्रमा। अब वास्तवमा भन्ने हो भने यो विषय मैले अघि नै भने, यो चाहिँ संविधानविदहरूको दृष्टिकोणहरू, संविधानविदहरूका दृष्टिकोणहरू, संविधानमा एउटा लेटर हुन्छ, एउटा स्पिरिट हुन्छ, अक्षर हुन्छ, भावना हुन्छ, र राजनीतिक फ्रन्टमा राजनीतिक पण्डितहरूका धारणाहरू र यो क्षेत्रमा ज्ञान भएका, ज्ञान मनन भएका व्यक्तिहरूका कुराहरू आइसकेका छैनन् अहिले। ती सुन्दै जाउँला, सुनुला। अहिले भर्खर भर्खर यो कुरो उठान भएर बाहिर प्रारम्भिक चरणमा आएर म यो एकै बाजी एक किसिमले भुङ्ग्रो जस्तोमा तपाईँले मलाई पार्नुभएको छ अहिले है यो कुरालाई।
प्रारम्भिक चरणमा रह्यो,
अब त्यसलाई म स्वीकार्छु, तर मेरो के छ भने पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीप्रति मेरो सम्मान छ।
सबै आफै योग्य
उहाँसँग मैले काम पनि गरेँ, उहाँले भन्नुभयो अघि। उहाँ एउटा शिष्टशालीन व्यक्तित्व हुनुहुन्छ र राष्ट्रलाई अति आवश्यक व्यक्तित्व हो उहाँ। तर अहिलेको जुन सन्दर्भ, परिप्रेक्ष्य, जुन घटनाक्रम, अब राजनीतिक रूपमा पार्टीको एउटा होला, त्यो पार्टीभित्र गुट उपगुट भयो होलान्, पार्टीभित्र असन्तुष्टिहरू बढे होलान्, त्यहाँनिर उहाँ हिजो काम गर्नुभएको पार्टीमा उहाँको आवश्यकता अहिले खड्क्यो होला, यी विविध पक्षहरू आफ्ना ठाउँमा छन् होला। त्यसमा मैले कुनै भन्ने मेरो हैसियत पनि छैन, मैले इन्टरभेन गर्ने कुरो पनि होइन, मैले मेरो त्यो औकात पनि छैन। तर मलाई लागेको कुरो एउटा सार्वभौम नागरिकको हैसियतले औकात, अब म एउटा सार्वभौम हो,
होइन। सार्वभौम एउटा त्यो त औकात नहुने त कुरै भएन, औकात छँदैछ, जुन पनि प्रश्न उठान गर्न सकिन्छ, सामान्य नेपालीले कुनै नेपालीका लागि उठान गर्न सक्छ।
अब मलाई लागेको कुरो चाहिँ नि म एउटा सार्वभौम नागरिक, एउटा चाहिँ नि चेतनशील नागरिक पनि, अलिअलि पढेको पनि थियो होइन, को हैसियतले म के भन्छु भने राष्ट्रपति हुँदाखेरि हुने बेलामा जुन जुन दलीय हैसियत, दलीय सदस्यताको कुरो त्याग गरियो, त्यो चाहिँ टेम्पोररी स्थगन मात्रै हो त? यो एउटा प्रश्न छ नि त। अब यो प्रश्न त अब आउनु पर्यो नि अगाडि। अस्थायी स्थगन मात्रै, काहीँ पनि केही पनि भनिया छैन। सम्पूर्ण दलीय संलग्नतालाई त्यागेर राष्ट्रको म एक नम्बर व्यक्ति भएँ।
म यहाँलाई प्रति प्रश्न गरौँ, त्यो रामवरण यादव भन्ने मानिस यो देशको पहिलो राष्ट्रपति भए, तिनले काङ्ग्रेसको बाहेक कुनै एडभोकेसी गरेको, समाजका लागि कुनै भूमिका गरेको तपाईँलाई ज्ञान छ?
त्यसो
कुनै काहीँ योगदान गरेको त यी मानिस जो भए नि, जो मानिस यी राष्ट्रपति भए, यी त पार्टीकै हैसियतले भए, पार्टीको पनि एउटा गुटको कारणले भएको सयौंको असन्तुष्टि त्यो राष्ट्रपति हुनका लागि त लालै थिए नि त।
भने होइन, त्यसो भने
काङ्ग्रेसमै पनि अरू थिए, गिर्जा आफै राष्ट्रपति हुन चाहन्थे, गिर्जाको नहुने सम्भावना उनले देखे, बरु यही मान्छेलाई दिउँ भनेर दिए भनेर सुनियो। अब जस्तै विद्यादेवी भण्डारी जसरी राष्ट्रपति हुनुभयो, त्यहाँ अष्टलक्ष्मी शाक्य लगायत कैयौँको इच्छा थियो, अरूको पनि इच्छा थियो, झलनाथको पनि थियो भनेर सुनियो, त विद्यादेवी भण्डारी हुनुभयो। अब सवाल आयो रामचन्द्र पौडेल, ए बाबा म मर्ने बेलामा अब पनि मलाई नदिए कहिले हुनु, म त सिद्धिने नै भएँ त भनेपछि ल ठिकै छ त भनेर दियो। त यो जो राष्ट्रपति छ एउटा पार्टीकै कारणले हुन्छ, पार्टीको पनि फेरि गुटको कारणले हुन्छ।
मलाई
त्यो व्यक्ति सर्वस्वीकार्य, सर्वसम्मत, समग्रमा राष्ट्रको रूपमा आफूलाई स्थापित गरेको छ र नेपालको राजनीतिमा?
हो गम्भीर कुरा त यही हो नि।
मेरो प्रश्न,
अघि यहाँले ब्याकग्राउन्डमा मलाई योभन्दा अगाडि प्रश्न सोद्धाखेरि जापानको उदाहरण, पुटिनको उदाहरण इत्यादि दिनुभयो। तर नेपालमा राजतन्त्रपछि गणतन्त्र आउँदाखेरि मैले बुझेको कुरो, म संविधानविद पनि होइन, म राजनीतिक कर्मी पनि होइन, तर मैले एउटा नागरिकको हैसियतले बुझेको के छ भने नेपालमा राजतन्त्रपछि गणतन्त्र आउँदाखेरि राष्ट्रपतिको जुन कन्सेप्ट अवधारणा आयो, यो चाहिँ एउटा विशिष्ट परिस्थितिलाई र देशको भूराजनीति, देशको ऐतिहासिकता, देशका धर्म संस्कृतिका विषय, देशको चाहिँ मौलिकता, देशको राष्ट्रिय सेनाको परिप्रेक्ष्य, नेपाली सेनाको, किन परमाधिपतिको कुरो पनि छ नि त, यी र धर्म संस्कृति अघि नै भने मैले सबै, यी सबै सन्दर्भहरूलाई जोडेर राष्ट्रपति हुने मान्छे चाहिँ 5 वर्षको कार्यकालका लागि दुईचोटि भन्दा हुन पाउँदैन, हुने मान्छे चाहिँ मुलुकको एउटा कमन फिगर, अब साझा व्यक्तित्व, स्वीकार्य व्यक्तित्व, त्यसपछि राष्ट्रपति भइसकेपछि, राष्ट्रपति हुनुभन्दा अगाडि त तपाईँ फुत्त स्वर्गबाट त ल्याउन सक्नुहुन्न नि, तर त्यो विषयलाई आत्मसात गरेर म राष्ट्रपति पदमा जाँदैछु भन्ने भावना बनाउनेहरूले पनि त्यो भावनालाई आत्मसात गरेर यिनलाई अब राष्ट्रपति बनाइँदैछ भन्ने कुरालाई गरेर जानुपर्ने हो।
सर्वस्वीकार्य हो भयो के?
हो। तर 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 यहाँ दलगत सङ्कीर्णताभन्दा माथि राष्ट्रिय भावना, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, राष्ट्रिय परिप्रेक्ष्य र संविधान र नेपाली जनताको हित, राष्ट्रिय एकताको परिप्रेक्ष्य, धर्म संस्कृतिको सम्वर्धन प्रवर्धन, हाम्रा मौलिक चरित्रहरूको प्रवर्धन इत्यादि कुराहरूलाई चाहिँ नै कथा कथा इग्नोर गरियो भन्ने मेरो बुझाइ छ, र यो कुरामा मेरो विमति छ।
तर के?
म विमति राख्छु, त्यो हुनु हुँदैन भन्छु म। विमति त राख्न पाइन्छ नि, मेरो चाहिँ विमति छ यो कुरामा।
एकदम एकदम
र यसले अन्ततोगत्वा इन the long run राष्ट्रलाई पे गर्दैन, राष्ट्रलाई कसरी पे गर्दैन त्यो पनि म यहाँलाई मेरो विचार भन्छु।
के गर्छ? जस्तै जस्तै जस्तै
अहिलेसम्म हामीले के बुझेको थियौँ भने, र सायद राष्ट्रपति हुने मान्छेले पनि के बुझेको थियो होला भने, अब म साझा व्यक्तित्व बने राष्ट्रपति, म चाहिँ सेनाको हेलिकप्टर चढेर हिँड्छु, म हिँड्दाखेरि सडक सबै जाम हुन्छ होइन, कत्रो इज्जत छ मेरो होइन, म चाहिँ एउटा त्यसै त दिएको छैन नि त्यो कुरो छ नि त।
इज्जतमै त डुबाउने भए व्यक्तिले आफ्नो इज्जत सम्हाल्ने सबैलाई डुबाइदिइरहेछन् नि।
सुन्नु न, अब मैले भने न, एउटा आकाशमा, निलो आकाशमा गगनमा पुगेको मान्छे एउटा अन्धकारको गुफाभित्र फेरि प्रवेश गरे जस्तो लाग्छ मलाई। र चाहिँ त्यसमा पार्टीको हित होला, अघि यहाँले प्रश्न उठाउनुभयो त्यहाँ गुटगत कुरा होला नि के के, मलाई I don't know, यो कुरा म धेरै जान्दिनँ,
होइन, म संचारकर्मी भएकोले मैले उठाइदिएको थिएँ।
तर म एउटा पार्टिकुलर राष्ट्रपति र उपराष्ट्रपतिको कुरा गर्दैछु, जो देशको प्रथम र द्वितीय नागरिक, द्वितीय व्यक्तित्व भन्छु, नागरिक व्यक्तित्व क्रममा र इन्स्टिट्युसन, व्यक्तिबाट इन्स्टिट्युसन भइसकेको, फेरि त्यो पनि भन्छु, पर्सनबाट इन्स्टिट्युसन भइसक्यो, गरिमामय इन्स्टिट्युसन होइन अब भइसकेको।
वरीयता क्रममा पहिलो र दोस्रोमा पर्छ।
र त्यो पूर्व भइसकेपछि पनि दिने सान सुविधा, अब यहाँले अघि छोडिसकेको, निवेदन दिइसकेको के के भन्ने कुरा पनि निकाल्नुभयो, मलाई थाहा छैन त्यो कुरा के हुन्छ, भोलि भविष्यले बताउला ती कुराहरू के के हुँदै आउँछ त्यो हामी हेर्दै जाउँला। तर मेरो बुझाइ र मेरो ठम्याइ र मेरो मेरो एउटा चाहिँ मान्यता, कन्भिक्सन, मेरो मान्यता चाहिँ के हो भने राजाको ठाउँमा राष्ट्रपति। राजाले पनि हिजो के के गरे थाहा छैन, राजा स्वीकार्य थिए थिएनन् म जान्दिनँ, तर राजा सबका साझा भन्थे नि त, राष्ट्रपति पनि सबका साझा भन्ने हामीले बुझेको हो नि। र अहिले राष्ट्रपति हुने मान्छेमा यो नजिर जाने हो भने ऊ पनि सुरुदेखि नै म पनि भोलि प्रधानमन्त्री हुन सक्छु, पार्टी अध्यक्ष हुन सक्छु भनेर त्यो राष्ट्रपतिको काम कारवाही भन्दा पनि त्यो भित्र एउटा मनोविज्ञान अर्कै हुन्छ। फेरि त्यो दलसँगको आबद्धता
नदेखाउने,
नदेखाउने तर आबद्ध भइरहने।
बाहिर नदेखाउने, भित्रदेखि चाहिँ तृष्णा रहिरहने।
अब प्रश्न छ कि अहिलेको संविधानले परिकल्पना गरेको राष्ट्रपति यही हो त, यही हो त परिप्रेक्ष्य, यही हैसियत र यही कन्क्लुजन हो त परिणाम? संविधानविदहरूले भन्नुहोस्, तपाईँहरू पोलिटिक्स गर्ने मान्छेहरूले सोच्नुहोस्, संविधान जसले लेख्नुभयो।
मतलब संविधानको भावना जो स्पिरिट भन्नुभयो नि यहाँले, त्यस अनुरूपको यो गतिविधि ठिक भएन भन्ने तपाईँको आशय।
मैले चाहिँ देखिनँ। मेरो चाहिँ आशयमा नेपालको अहिलेको संविधानले यो, हुन त यो संविधानमाथि धेरै प्रश्न छन्, मैले अघि भनिसकेँ।
यहाँ अलि आध्यात्मिक हिसाबले पनि ज्ञान राख्नुहुन्छ कि त्यो एउटा राम्रो एउटा अध्यता पनि भएको नाताले म तपाईँलाई कहाँ प्रश्न उठान गरेँ भने यो हाम्रो जो जीवन हो, यो भौतिक शरीर जन्म्यौँ, यसको अवसान हुन्छ, अन्तत्वगत्वा यो हामी सिद्धिन्छौँ नि होइन। यो हाडछाला अर्थात् पञ्च तत्त्वले बनेको शरीर। जस्तै रामवरण यादव यो देशको कुनै समय राष्ट्रपति भए, निवृत्त छन्, सारा सुविधा लिएर बसेका छन्, उनको भूमिका देखिँदैन। अर्को परमानन्द झा भन्ने यतैतिर कता बस्ने, उनी पनि पहिलेका न्यायाधीश पनि हुन्, उनी सुविधा पुगेन मलाई अझै भनेर कराएको सुनिन्छ। त्यसै गरी नन्दकिशोर पुन पासाङ, उनी माओवादी केन्द्रमा सक्रिय नै भइसके, लावा लस्कर लाएर ए ठुलो, सबभन्दा ठुलो अग्लो चुचुरोमा घर बनाएर विशाल घर बनाएर बसेको आम सञ्चार माध्यमहरूमै आइरहेको छ। मैले घर देखाएको छैन, तर सञ्चारमा हेरेँ मैले, भिडियोहरू हेर्दाखेरि चाहिने नै रहेछ क्रान्तिकारीहरूलाई भन्ने देखिन्छ। अनि विद्यादेवी भण्डारी अब सक्रिय हुने, उहाँले नवीकरण गरिसक्नु, पाइला अगाडि बढाइसक्नु, अब पछि कमब्याक हुने सम्भावना छैन, पछि हट्ने सम्भावना रहेन। त यी जो मानिस छन् नि, त जीवनमा केही न केही त गरौँ बाबा, राज्यको पैसा चाहिँ लिइरहने, सेना पनि लिने, त्यो जाने घाटमा पनि सलामी लिने, सिद्धिने बेलामा नि सुविधै लिइरहने, काम केही नगर्ने, त्यो चाहिँ ठिक हो त? यो प्रश्न मात्रै, कुनै आग्रह पूर्वाग्रह बस भनेको होइन। कुन दिन म मर्छौँ र अनि घाटसम्म जाउँला, सलामी लिने, पाउन्जेल पैसा पनि लिइरहने, किनभने यो त जनताकै पैसा हो नि त, त्यही लिइरहने, योगदान केही नगर्ने, त्यत्तिकै बसिरहनु ठिक हो त?
होइन, यस्तो नि, अब एउटा 5 वर्षको कार्यकाल भनेको पनि राष्ट्रपति उपराष्ट्रपति भएर बस्ने कार्यकाल लामै हो। त्यो पनि 2 टर्म पनि खानुभयो उहाँले। अब पहिलो राष्ट्रपतिले पनि अब उहाँले 2 टर्म खानुभयो।
विद्यादेवी भण्डारीले
अब दुईजना राष्ट्रपति उपराष्ट्रपति दुईजनाले सायद 2 टर्म खानुभयो। अब यता प्रथम राष्ट्रपति पनि विभिन्न संविधान सभाका कुराहरू त्यो धेरै संवैधानिक जटिलता र चाहिँ नि राजनीतिक जटिलताहरूले गर्दाखेरि उहाँको पनि प्रोलङ भएकै हो। अब त्यो किसिमको एउटा टावरिङ पर्सनालिटी एउटा संविधानले परिकल्पना गरेको के हो भने भन्ने लाग्छ भने राज संस्थाको सट्टामा राष्ट्रपति भनिसकेपछि एउटा टावरिङ पर्सनालिटी जो एउटा व्यक्तिगतबाट हैसियतबाट संस्थागत हैसियतमा कन्भर्ट भइसकेको र राष्ट्रको एउटा राष्ट्रिय एकताको प्रवर्धन गर्ने, संविधानको संरक्षण गर्ने व्यक्तित्वले अब देशको संविधान र शासकीय प्रणाली स्वरूपहरूलाई पनि सबै बुझिसकेका हुन्छ। उसले बुझिसकेपछि ऊ त्यहाँबाट निवृत्त भइसकेपछि राष्ट्रले उसलाई केही सेवा सुविधा त दिन्छ, उसले पाउँछ, किनभने अब ऊ व्यापार गर्न जाने कुरो पनि भएन, राजनीति गर्न जाने कुरो पनि भएन, मेरो बुझाइ चाहिँ गर्न जाने कुरो पनि भएन। उसलाई कमसेकम बसी खान पुग्ने चाहिँ नै केही व्यवस्थाहरू, यसो हिन्डुल गर्न पुग्ने एउटा गाडी, यसो चाहिँ नि अलिकति केही एउटा घर भाडा, अलिकति केही तलब सुविधा इत्यादि दिन्छ। र उसले चाहिँ उसको कर्तव्य के हुन्छ त्यो बेलामा भने उसले चाहिँ राष्ट्रप्रति नै अब चिन्तन गरिरहन्छ। त्यो संविधान डिरेल हुन्छ कि
चिन्तन गरेको देखिन्छ त? यी निवृत्त भएका मानिसहरूले आफ्नो व्यक्तित्व उजिल्याएको, समाजका कैयौँ यत्रा विकृतिहरू, विसङ्गति छन्, यत्रो दुःख छ, पीडा छ जनताको, त्यसमा मलमपट्टि लाउने, आफू यसो अभिभावक जस्तो भएर ल है कहाँ के भनेर काहीँ केही देखिन्छ त?
होइन, त्यो कुरो त होइन, त्यही त्यहाँ आउँदैछु म त्यो पनि भन्दैछु। र त्यो किसिमको परिकल्पना चाहिँ त्यो हो नि त। अनि त्यसपछि संवैधानिक प्र्याक्टिसमा कुनै अप्ठ्यारोपना आयो भने शिष्टतापूर्वक, मर्यादापूर्वक भन्न मिल्ने जति कुरो व्यक्त गरिदिने, अर्थात् शासकीय उसमा यसरी कुनै देशमा गम्भीर सङ्कट आयो भने त्यो बेलामा त्यस्तो व्यक्तित्वहरूको वचन, त्यस्तो व्यक्तित्वहरूको प्रेजेन्सले काम गर्ने भनेको हुनाले उनीहरू चाहिँ कन्ट्रीको एउटा एसेट्सको रूपमा भोलिसम्म रहने, त्यसैले घाटमा जाँदा पनि सलामी खाने, राष्ट्रिय सेनाले सुरक्षा दिने, पूर्व भइसकेपछि पनि पुरै सुरक्षा दिने होइन इत्यादि। तर अहिले यहाँले जुन भन्नुभयो यो अहिलेसम्मको गतिविधि क्रियाकलापहरू हेर्ने हो भने सन्तोष गर्ने ठाउँ देखिँदैन। सन्तोष लिएर निश्चिन्त हुने र चाहिँ मैले पनि देखिनँ त्यो, म जस्तो मान्छेले पनि।
त त्यस्तो संस्थाको के आवश्यकता छ त? जसले काम गरेन, जसको भूमिका छैन, समाजलाई गति पनि दिँदैन, निवृत्त हुने सुविधा लिइरहने के अर्थ भयो त?
त्यो त यस्तो हुन्छ नि, त्यो त यस्तो हुन्छ नि, त्यो त यस्तो हुन्छ नि। तपाईँले जुन मान्यता, जुन परिवेश, जुन परिप्रेक्ष्य र जुन परिकल्पना गरेर कुनै कुरालाई स्वीकार्नु भएको छ र त्यो अनुरूप भएन भने त समयले बताउँदै जान्छ नि त, समयले ल्याउँछ नि त त्यो कुराहरू।
समयले बताउँछ कि यो कुरा हो।
ल आखिर यी टिका टिप्पणी हुन्छन्, विश्लेषण हुन्छन्, चर्चा परिचर्चा आज भयो तपाईँ र जान्छ नि।
बाधे बाधे जायते तत्त्वबोध।
आज तपाईँले म जस्तो सामान्य मान्छेलाई पनि यी प्रश्नहरू गर्नुभयो, ठुला प्रश्न।
कहाँ सामान्य, तपाईँ एकदम अनुभवले खारिएको व्यक्ति, यत्रो काम गर्नुभएको छ, प्रशासनिक यत्रो अनुभव छ, सामान्य हुने कुरै भएन। म तपाईँलाई अलिकति अतिरिक्त यसैमा प्रश्न गरेँ, किनभने यो अलिकति छलफलको विषय बनोस् भनेर मैले यहाँलाई अनुरोध गरेको। त्यो के भने, कि नेपाली समाज त्यो राष्ट्र प्रमुखको रूपमा त्यो सामान्य मानिसको छोरोलाई ग्रहण गर्न तयार नभएको वा त्यो सामान्य नागरिक त्यो ढङ्गले गुरुमै हुँदो रहेछ, त्यस कारणले यिनले बेइज्जत गरे भन्ने अर्थमा के बुझ्ने? दुई प्रश्न।
अब म त हेर्नु यो प्रश्न त नेपालको राष्ट्रिय राजनीतिमा यहाँले जुन प्रश्न गर्नुभयो नि, यो प्रश्न त असाध्यै गम्भीर प्रश्न हो। र मैले धेरैचोटि टेलिभिजनमा बोल्दा या लेख्दा या अन्तर्क्रिया जे गर्दा पनि मैले भन्ने गरेको कुरो, मैले बुझेको कुरो के छ भने दुईजना मान्छेको नाम लिन्छु म, एउटा विश्वेश्वर प्रसाद कोइराला र अर्को कृष्ण प्रसाद भट्टराई। उहाँहरूले अर्थात् गणेशमान पनि पछि पछि अघि उहाँहरूले के भन्नुभएको थियो भने जीवन पर्यन्त राजनीतिमा उहाँहरू अलिक राजनीति बुझेको मान्छे भन्छु म, नेपालको भूराजनीति
अब यस्तो मान्छेको नाम लिनुभयो तपाईँले, जो कृष्ण प्रसाद भट्टराई जो काङ्ग्रेसको संस्थापक, गणेश मानसिंह काङ्ग्रेसको संस्थापक, जसले दुवैले काङ्ग्रेसै छोडिदिए, बीपी कोइराला बिचरा यो दुर्गति नदेख्दै उहाँले जीवन समाप्त भयो।
म भन्दैछु, होइन म भन्दैछु यहाँ मेरो भन्न दिनु न, मेरो भन्न दिनु न। यहाँ परिप्रेक्ष्यहरू त धेरै छन्, कुनै सान्दर्भिक भइसके होलान् विषयवस्तु, कुनै असान्दर्भिक भइसके होलान्। बीपीले बोलेका बेलाका कुरा कति असान्दर्भिक पनि भइसके होलान्। कृष्ण प्रसाद भट्टराईले भोगेका, व्यक्त गरेका, अनुभव गरेका कुराहरू गणेशमानहरूले, मनमोहनहरूले, मदन भण्डारीले नै पनि भनेका कुराहरू कतिपय समयको अन्तरालमा र विभिन्न व्यक्ति र इन्स्टिट्युसनहरूका भूमिकाले गर्दा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशहरूले गर्दा ती कति सान्दर्भिक र कति असान्दर्भिक पनि भइसके होलान्। त्यसमा सधैँभरि एउटै कुरालाई रटान पनि नगरौँ। तर म एउटा कुरो भन्छु, नेपालको जुन भूराजनीति छ, जुन अवस्थिति छ, नेपालको ऐतिहासिकता जुन छ, धर्म संस्कृतिका जुन परिवेशहरू छन् र हामीले परिकल्पना गरेको नेपालको समुन्नतिको जुन एउटा खाका र एउटा स्थायित्वको जुन एउटा च्याप्टर छ, त्यसलाई हेर्ने हो भने नेपालमा कुनै न कुनै किसिमको एउटा चाहिँ नि स्थायी इन्स्टिट्युसन, राज संस्था जरुरी हो। तर त्यो स्थायी त्यो इन्स्टिट्युसन गुम्यो, त्यो गुम्नमा राजनीतिक पार्टीहरू मात्रै पनि दोषी छैनन्, नेपाली जनता दोषी छैनन्, त्यो राज संस्था पनि त्यत्तिकै दोषी छ। म यति चाहिँ भन्छु,
राज संस्थाको प्रतिनिधि राजा दोषी छ, व्यक्ति दोषी छ।
प्रतिनिधि पनि त्यो दोषी छ, त्यो पनि दोषी छ। त्यसकारण हामीले यो मुलुकको स्थायित्व, यो मुलुकको चाहिँ एउटा चाहिँ राष्ट्रिय एकता, सार्वभौमिक अखण्डता, राष्ट्रिय एकता र सद्भाव, सामाजिक सद्भाव र राष्ट्रिय हितको जगेर्ना गर्नका लागि प्राकृतिक सम्पदाहरूको समेत इन्क्लुडिङ रिसोर्सेसहरूको पनि र हाम्रो चाहिँ एउटा तटस्थ संलग्नता, यी सबै कुरालाई गर्नका लागि त्यो इन्स्टिट्युसन चाहिँ एउटा दर्बिलो खम्बा थियो, तर त्यो गुम्यो। त्यो गुम्नमा चाहिँ दोष एउटाको मात्रै छैन। मैले अघि भने समयको परिप्रेक्ष्यमा धेरै घटनाक्रमहरू छन्, यसको विवेचना धेरै लामो अध्यायहरूबाट पार गरेर हामी आइसकेका छौँ। तर आज पछुतो त छ नि, हुनेलाई छ, नहुनेलाई नहोला। हामीले भयङ्कर गणतन्त्र ल्यायौँ, भयङ्कर चाहिँ नि एउटा राजाका ठाउँमा 50वटा राजा भइसक्यो भन्ने पनि होला यहाँ, होइन? तर यसको मतलब म कुनै कुनै त्यस्तो किसिमको राजतन्त्रको वकालत गर्ने मान्छे पनि होइन जो अधिनायकवादी राजतन्त्र होस्, त्यो परिप्रेक्ष्य होइन। तर डेमोक्रेसीलाई अहिले प्रजातन्त्र लोकतन्त्र भनिन्छ होइन, अहिले त्यो लोकतन्त्र र
प्रजातन्त्र भनिँदैन, लोकतन्त्र भन्छन्।
प्रजातन्त्रलाई कम्प्याटिबल हुने राजतन्त्र, प्रजातन्त्रलाई संरक्षण गर्ने राजतन्त्र, नेपाली जनताको एकतालाई जस्तै परिस्थितिमा पनि प्रजातन्त्र नमास्ने राजतन्त्र, त्यो भन्दैछु म। र चाहिँ जस्तै परिस्थितिमा पनि नमास्ने र चाहिँ नि डिरेल हुन नदिने र चाहिँ आफू पनि मर्यादामा रहने, लक्ष्मण रेखा क्रस नगर्ने, राष्ट्रिय हित मात्रै सोच्ने, त्यस्तो इन्स्टिट्युसनले त हाम्रो देशलाई त धेरै जगेर्ना गर्न सक्थ्यो नि धेरै फ्रन्टमा।
त यो राजनीतिक घटनाले, विकसित घटनाले के त त्यसको पुनर्पुष्टि गर्यो? यसको अर्थ राज संस्थालाई आवश्यकता, राज संस्थाको आवश्यकता जरुरी छ भन्नेहरूलाई के अलि टेवा दियो यो घटनाले, बल पुर्यायो?
पुनर् तर योसँग जोडिएका धेरै परिप्रेक्ष्यहरू छन् नि त। जुन शक्तिले जुन परिवेशमा नेपालमा राजतन्त्र फालियो, बाहिरी भित्री, र जुन परिवेश र परिप्रेक्ष्यमा नेपालको हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षतामा गयो, सङ्घीयतामा गयो, अरू पनि शासकीय स्वरूप र मोडालिटीहरू परिवर्तन भए, त्यो कुरो के त्यो ल्याउनेहरूले बुझे, ल्यायौँ भन्नेहरूले बुझे जस्तोको मात्रै हो त? त्यसको पर्दा पछाडिका परिदृश्यहरू र पर्दा पछाडिका कुराकानीहरू के के छन्? बहस पनि त भइरहेछ नि त।
सर,
कति प्रमाणित होलान्, कति अप्रमाणित होलान्, कति चाहिँ नि काट्य होलान्, कति अकाट्य होलान्। तर यो देशलाई चाहिँ नि हित चाहने नेता, राष्ट्रप्रेमी व्यक्तित्व कतिजना अमलामा गर्न सकिन्छ? अब
म सरलाई एउटा मेन प्रश्न गरेँ, संविधानको प्रसङ्ग उठान गर्नुभयो तपाईँले। धर्मनिरपेक्षता भन्छ कि धर्मनिरपेक्ष राष्ट्र हो भनेर भन्यो, संविधानले गौरव गर्यो र त्यसका जो संविधान निर्माता हो भन्छन्, अर्थात् मैले बनाएको हो भनेर जो गौरव गरिरहेका छन् ती पनि यसमा गौरव गर्छन्। त्यो धर्मनिरपेक्षताको अर्थ जो राष्ट्रपतिको हैसियतले राजाको जस्तो जो भूमिका खेल्न खोज्छ नि, मन्दिर जान्छ, जात्रामा जान्छ, भोटो जात्रामा जान्छ, कुमारीको दर्शन गर्न जान्छ, अनि विभिन्न अरू ढोगहरू रच्छ, के यो संविधान सम्मत हो? त्यो राष्ट्र प्रमुखले अथवा राष्ट्रपतिले जुन भूमिका निर्वाह गरिरहेछ त्यो स्वाभाविक हो, संविधान सम्मत छ त्यो?
मलाई जहाँसम्म यहाँले धर्मको प्रश्न गर्नुभयो, म आफूलाई यो कथित साम्प्रदायिक धर्मभन्दा म आध्यात्मिक चिन्तनको मान्छे हुँ। म आध्यात्मकता अब होइन सुन्नु न, म भन्दैछु
मैले हाम्रो संस्कृतिसँग जोडिएको विषय, परम्परा, मूल्य, मान्यता, आदर्श जुन ढङ्गले ग्रहण गरेका छन् नि नेपालीले,
म चाहिँ युनिभर्सल स्पिरिचुअलिजममा विश्वास गर्ने र साधनामा विश्वास गर्ने मान्छे हुँ म, कुनै पाखण्डमा भन्दा पनि एउटा कुरा। तर मैले जहाँसम्म धर्म संस्कृतिको कुरा नेपालको छ, यो त नेपालको राष्ट्रिय गौरव हो नि त, नेपालको पहिचान हो नि त यी कुरा त। त्यसको त म खिलाफमा कहिले पनि छैन, हामी हुनु पनि हुँदैन, किनभने हाम्रो त यो त गौरव हो, पहिचान हो, हो कि? र यो चाहिँ धेरै जात जाति, धेरै धर्म संस्कृति, भाषा भाषीको साझा फुलबारी हो नि त यो। यसले नि हाम्रो राष्ट्रिय एकतालाई सबैलाई मान गरेर सबैलाई बचाएर जाँदा मात्रै हाम्रो राष्ट्र बच्छ भन्ने हाम्रो मान्यता हो नि त। त्यसमा राष्ट्र प्रमुख हिजो राजाले जुन भूमिका खेलेका थिए राजतन्त्र हुँदाखेरि, राजा पशुपतिमा आउँथे, अब विष्णुको अवतार भनिन्थ्यो राजालाई हाम्रो उसमा, शिवजीको अङ्गको रूपमा, अब यतापट्टि गएर चाहिँ नि विभिन्न जात्राहरूमा चाहिँ राजाको उपस्थिति हुन्थ्यो। त्यसको मान्यता सांस्कृतिक मान्यता एउटा ऐतिहासिकताबाटै जोडिएर र हाम्रो धर्मबाटै जोडिएर आएको मान्यता थियो। अब अहिलेको मान्यता भनेको त एउटा राष्ट्रपतिले त्यसलाई चाहिँ नै एउटा रिचुअलको रूपमा चाहिँ नै रिचुअल। दसैँमा मैले त कसरी बुझेँ भने दसैँमा अब यो आशीर्वाद दिएर आशीर्वाद पनि लाग्दैन, तर टिको चाहिँ लाउनुपर्छ भने जस्तो हो, बुझ्नु भएन मेरो आशय। त्यो किसिमको रिचुअलमा लिएर गए फेरि यसलाई, हो नि।
त राष्ट्रपतिकोमा जस्तो उदाहरणका लागि यसलाई अन्यथा नठान्नुहोस्, राष्ट्रपतिकोमा टीका लाउन को जान्छ? काङ्ग्रेसको राष्ट्रपतिको काङ्ग्रेसका कार्यकर्ता जान्छन्, बिचरा कर्मचारी शासक त्यो प्रशासनिक क्षेत्रका बाध्य भएर इच्छा नभई जान्छन्, अरू सर्वसाधारण जाँदैनन्। अनि यो जो छ नि त्यो निरपेक्ष हो, अनि संविधानको पालक संरक्षक, संविधानले धर्मनिरपेक्ष भन्छ अनि राष्ट्रपति अनि त्यो मठ मन्दिर जान्छ
होइन, त्यो चाहिँ यसो अब यो चिचीको पनि लोभ, पापाको पनि लोभ हो।
त विरोधाभास जस्तो देखिएन।
यहाँ हेर्नु, हाम्रो एउटा नेपालीमा छ नि, यो चिचीको पनि लोभ, पापाको पनि लोभ। एकातिर अब हामीले हिजोको त्यो परम्परा तोड्यौँ, राज संस्था पनि हामीले फाल्यौँ, गणतन्त्रमा गयौँ भन्ने, परिवर्तन गऱ्यौँ भन्ने, अर्कोतिर आफूलाई मान सम्मान पनि चाहिने, अर्कोतिर होइन हामीले यो धर्म संस्कृति पनि जगार्ना गर्छौँ भने जस्तो यो भेज कि नन भेज छुट्याउनै गाह्रो अवस्था क्या अहिले।
आमूल परिवर्तन, क्रान्तिकारी ठुलो परिवर्तनका
कहिलेकाहीँ भेजिटेरियन जस्तो देखिने,
भनेपछि यसको अर्थ के भ्रम हो? यो सबै भ्रम सिर्जना गरिरहेछन् दुनियाँलाई।
कहिलेकाहीँ होइन, यसले हामीलाई पे गर्दैन, मुलुकलाई पे गर्दैन, यस्तो कुराले पे गर्दैन।
पे गर्दै त पे नगर्नुको अर्थ अर्को बाटो तय गर्छ भन्ने अर्थला।
होइन, यो त समयले ल्याउला नि, किनभने यी सब कुराहरू त यो देश कसरी बाँच्छ, यो मुलुकको राष्ट्रिय पहिचान के हो, यो मुलुकको राष्ट्रिय चरित्र के हो, यो देश बाँच्ने आधारहरू के के हुन्, नेपाल र नेपालीले शिर ठाडो पारेर छाती फुकाएर हिँड्ने के के हुन्। अहिले हेरौँ त विदेशमा युवाहरूको पलायन होइन, हुँदाहुँदै छोराछोरी त के बाबुआमा पनि बस्न नचाहने भइसक्यो यहाँ त, बच्चाको मात्रै कुरा आएन, त्यस्तो भइसक्यो।
त सर यो विकसित घटनाक्रमले हाम्रो सुरक्षा निकाय, प्रशासन अनि नयाँ पुस्ता र युवा पुस्ता र पुराना जो पुस्ता छ पिण्ड गर्छ, पिण्डदान गर्छ नि, अनि एक हिसाबले अनि त्यहाँ फेरि राजालाई पनि दिने चलन छ श्राद्धहरूमा, अनि पूजाआजा हुन्छ, टीका लगाइन्छ त्यो राजाको नाममा भनेर पनि लगाउने चलन। त विस्थापित हुँदै हुँदै त्यो स्थान के त अब पिण्डदान राष्ट्रपतिकोमा अनि टीका राजा राष्ट्रपतिलाई, त्यो ठाउँमा नेपाली समाज पुग्यो त यो कल्चर संस्कृति परम्परासँग जोडिएको विषय के भयो यो?
मैले त के देखिरहेको छु भने अहिले बिथोलिएको अवस्था देखाएको छु मैले। एभ्रिथिङ इन मेस, यसलाई समेट्नलाई र यसलाई चाहिँ नि एग्रिगेट गर्नलाई र हामीलाई चाहिने आवश्यक कुराहरू के रहेछन् त समयको अन्तरालले सिकाएको कुराहरू फिल्ट्रेसन गर्नका लागि यो समय हो। र त्यसको लागि त्यस्तै पर्सनालिटीहरू, व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू चाहियो मुलुकमा। मुलुक जोगाउनु पर्यो नि त हरेक दृष्टिकोणबाट।
यसको अर्थ के भ्याकुम छ अहिले?
अहिले भ्याकुम छ, राजनीतिक व्यक्तित्व नै देख्दिनँ मैले त, पोलिटिकल पर्सनालिटी नै मुलुकमा, मतलब मुलुक बुझेर
मतलब यो चल्दैन, विकल्प पनि देखिँदैन, तदर्थमा चल्दैन भन्न खोजेँ।
देखिँदैन, जस्तो कस्तो तदर्थमा पनि चल्दैन, विकल्प पनि देखिँदैन। त्यो हिम्मत गरेर यहाँनिर सत्य कुरो बोल्ने मान्छे नै देखिनँ मैले राजनेता।
त्यस्तोमा के खतरा हुन्छ? त्यस्तो अवस्थामा आउने खतरा के हुन्छ मुलुकको?
त्यो मुलुक त्यस्तो अवस्थामा आउने खतरा भनेको अस्थिरता, अनि अस्थिरतामा विदेशीहरूले खेल्ने र हाम्रो सार्वभौम सत्ता, अखण्डता, हाम्रो राष्ट्रिय एकता, सद्भाव, हाम्रो आर्थिक समृद्धि, सबै कुरा चाहिँ नै हाम्रो चाहिँ नै गडबडी नै।
ध्वंस अनि निर्माण भन्छ नि, जो गौरव गर्छन् नि त। अब कम्युनिस्टहरू सबभन्दा पहिले चाहिँ सिद्ध्याइदिउँ, जिरोमा पुर्याइदिउँ, त्यसपछि निर्माण गर्ने हो। एका परम्परा वाहियात वाहियात बकवास कुरा गरेर हुन्छ। हामी जाने त जनवादमा, जनवादी राज्य सत्ता अनि साम्यवाद अन्तिम हाम्रो लक्ष्य भन्छ। अनि अर्को छ म डेमोक्रेट हो, अङ्ग्रेजीमा भन्छ डेमोक्रेट हो। डेमोक्रेट भने के हो? मतलब लोकतान्त्रिक हुँ म, लोकतन्त्रमा विश्वास गर्छु भन्छ, प्रजातन्त्र भन्दैन। अनि त्यो समग्रमा अहिलेको घटनाक्रमसँग जोडेर हेर्नुहोस्, कुन डेमोक्रेट हुन्, कुन सोसियलिस्ट हुन्, कुन अर्को लिस्ट हुन्, अब यो बुझ्न नसक्ने नि जुन एउटा चरित्र देखिएको छ नेपालको राजनीतिमा, कम्युनिजममा विश्वास गर्ने राज संस्थामा विश्वास गर्ने वा प्रजातान्त्रिक प्रक्रियाबाट सबै चिज सम्भव छ भनेर विश्वास गर्ने, यो गज्याङ गुजुङको जो अवस्था छ नि, न यो चिनिन्छ न त्यो चिनिन्छ, गाई हो कि गोरु हो चिन्न नसकिने जुन दृश्य छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? किनभने राजनीति शास्त्रको कुरा गरिन्छ, राजनीति शास्त्र सम्मत हुनुपर्छ भन्छन् होइन। विकसित घटनाक्रम हेर्दा सारा दुनियाँ कहाँ कायापलट कहाँ प्रवेश गरिसके, हामी यस्तै रुमल्लिएका छौँ। यो के हाम्रो समाजमा के चेतनाको अभाव भयो? हाम्रा गुरुवर्गहरूकोले आफ्नो प्रभाव जमाउन सकेन, समाज छेद विच्छेद भयो, हामी चरित्र शून्य अवस्थामा प्रवेश गरौँ, त्यसको उपज हो यो।
धेरै चिजको उपज हो यो। कस्तो भने एउटा त हाम्रो भूराजनीतिक जटिलताले पनि हाम्रो अवस्थिति जुन छ यसले चाहिँ नि विदेशीहरूले धेरै कुराहरूमा हामीले देखेर नदेखेर खेलिरहेका हुन्छन्। एउटा कुरो त्यो खेलमा सामेल हुने, सामेल गराइने एक्टरहरू यहाँ तयार गरिन्छ, न खेल्छन् र यहाँभित्र एक्टरहरू तयार गरिन्छन् र तिनीहरू विभिन्न आवरण हुन्छ तिनीहरूको।
मतलब नजानिदो पाराले उनले खेल्छन्, अनि जानिने पाराले खेलेकोमा कसैले भूमिका खेल्दै, अर्थात् त्यसलाई हस्तक्षेप गर्नुपर्छ, त हाम्रो मुलुकलाई घातक छस् भनेर त्यो तलाउन नत्थी लाउन सक्दैन।
अनि जहाँ अब
के भयो त हाम्रो अङ्ग प्रत्यङ्ग?
म भन्दैछु म चाहिँ एउटा प्रशासनको कर्मचारीको ब्याकग्राउन्डबाट आएको एउटा धर्म अध्यात्मको अभ्यास गर्ने मान्छे हुँ। त्यसकारण म चाहिँ यी वाद विवाद र न्यास्टी पोलिटिक्स भन्दा यो देशलाई चाहिँ जहिले पनि राजनीतिले खायो यहाँ, त्योभन्दा इमान्दारिता, अनेस्टी, सदाचारिता, विवेक, राष्ट्रप्रेम, यस्ता कुरामा विश्वास गर्ने मान्छे हुँ म। त्यसकारण त्यो किसिमको मैले जुन शब्दहरू भने त्यसको व्यावहारिक पक्ष, त्यसको आचरण व्यवहारको कमी राजनीतिमा छ, नेतृत्वमा छ। त्यो मात्रै अलिकति भइदिएको भए हुन त त्यस्तो आचरण व्यवहार गर्ने मान्छे नेपालको राजनीतिमा टिक्छ टिक्दैन, त्यसले राजनीति सञ्चालन गर्न सक्छ सक्दैन त्यो पनि प्रश्न छ। फेरि एउटा अर्को गम्भीर बेग्लै बहसको विषय छ यो, किनभने जहाँ स्वार्थ मात्रै प्रिभेल गर्छ, जहाँ भ्रष्टाचार मात्रै प्रिभेल गर्छ, त्यहाँ सदाचारी प्रवृत्ति र इमान्दारितालाई स्थान हुन्छ कि हुँदैन? भनौँ न, यी नियुक्तिहरूकै कुरामा अहिले चाहिँ नि यी कुलिङ पिरियड इत्यादि इत्यादि आयो नि। अब यहाँ कर्मचारीको हिसाबले मैले यहाँ प्रसङ्ग उठाएको, किन राख्नु परेको थियो 2 वर्षको कुलिङ पिरियड? म पनि राख्नुपर्छ भनेर मैले वकालत गरेँ यो विषयमा। म पनि कर्मचारी हुँ। सुरुमै साँठगाँठ हुने सबै नियुक्ति, संवैधानिक नियुक्तिहरू पनि त्यही देखिन्छ। इभन न्यायाधीश बनाउँदा पनि साँठगाँठ, सबै राजनीतिक। अनि कमसेकम 2 वर्ष मात्रै ब्रेक गरिदिँदा त त्यो साँठगाँठ ब्रेक हुन्छ कि भन्ने अवधारणा हो क्या यो। देश जोगाउने अवधारणा हो यो। यो पनि एउटा कतै राम्रो पक्ष इन्टर गर्छ कि भनेर क्या, सानो भए पनि त्यो पक्ष इन्टर गर्छ कि भनेर। त्यस कारणले गर्दा यहाँ प्रश्न सदाचारी प्रवृत्ति भएन, इमान्दारिता भएन, विवेक भएन र चाहिँ राजनीति
केले गर्दा सदाचारी, विवेक, इमान्दारिता सबै चिज गुम्छ? के को कारण हो?
त्यो गुम्यो। त्यो कसरी गुम्यो भनेदेखि कुनै हाम्रो एक्सपेक्टेसन कन्ट्रीलाई हेरेर हाम्रो एक्सपेक्टेसन भएन, एक्सपेक्टेसन हाम्रो हाई हुँदै गए, धेरै एक्सपेक्टेसनहरू हाई बनाइए पोलिटिकल फ्रन्टबाट, त्यो पुरा नहुने।
गुम्ने कारण के? के त्यसको कारक के?
र अर्को कुरो हाम्रो इलेक्सनको म्याथोडोलोजी, मोडेल, इलेक्सनको प्रक्रिया पद्धति सबै खर्चालु पैसामा र मसलमा पावरमा गयो। त्यो गइसकेपछि अर्निङमा मात्रै गयो क्या, पैसा कमाउने, पावर कमाउने, अर्निङ भने पैसा पावर सबै देश बनाउनेतिर गएन क्या। हेर्नुहोस् त चुनाव हेर्नुहोस् त कति खर्चिला छन्। 84 84 भनेर भन्दैछन्, के 84का कुरा गर्नु? यही त हो नि रूपरङ 84 पनि मट्टी तेल र तोरीको तेल मिसाउने होइन फेरि। अनि भुटुन मट्टी तेल र तोरीको तेलको हुन्छ?
मतलब निकास कहिले आउने भएन।
खोइ लक्षण, खोइ लक्षण, खोइ सत्य बोल्नु न, देशको पक्षमा सत्य बोल्नु न, सत्य बोल्ने खोइ नेतृत्व, खोइ आफूले भनेको कुरो। एउटा कुरो जीवरामजी म भन्छु, यो संविधान कहाँ कहाँ कुन कुन मूलभूत विषयहरूमा त्रुटिपूर्ण छ भनेर कुनै लिडरले बोल्दैन, बोल्न सक्दैन क्या।
त्यो किन?
संविधान संशोधन गर्ने भन्छन् तर बोल्न सक्दैन,
त्यो हाम्रो त्यो व्यक्त गर्ने क्षमतामा, जहाँ डेमोक्रेसीमा त झन् उदार हुन्छ, मानिसहरू भोकल हुन्छन् अनि त्यसको छलफल हुन्छ, त्यसले निष्कर्ष निकाल्छ भनिन्छ, तर किन सकिएन, किन भएन यो?
त्यो क्षमता खोइ। अब जनताको वास्तविक अभिमत लिएर र नेपालको परिप्रेक्ष्यलाई राम्ररी बुझेर नेपालको भौगोलिक अवस्थित जियोपोलिटिक्स र नेपालको ऐतिहासिकता र नेपालको इतिहास, नेपालको भूगोल, नेपालको वास्तविकतालाई बुझेर गरिएको भए जति क्वेसन आउँदा पनि डिबेट गर्न सजिलो थियो क्या। त्यस कारण तै चुप मै चुप क्या, पर्दा पछाडि
मुर्झायो नेपाली समाज, अर्थात् बोल्न नचाहने, अलिकति अलग ढङ्गले सोच्ने, त्यो छलफल गर्न नचाहने, नतिजा आउँदैन।
बोलेर के भयो, लेखेर के भयो, कतिले बोले, हामीले पनि हामी जस्ताले पनि कति बोल्यौँ कति लेख्यौँ, पछाडि फर्केर हेरौँ त कसले सुन्छ यहाँ।
त यसको अर्थ के समाजले समर्पणै सरेन्डर गर्यो, सरेन्डर गर्यो
एक किसिमले अहिले एक किसिमले समाज अहिले बिथोलिएको अवस्था छ भने नि मैले यो बिथोलिएको अब इन्ट्रेस्ट असाध्यै असाध्यै गुटमा असाध्यै इन्ट्रेस्ट चाहिँ नि सेग्रिगेट भएको अवस्था पर्यो क्या, एग्रिगेटै भएन नेसनल इन्ट्रेस्ट, व्यक्तिगत इन्ट्रेस्टको रूपमा सेग्रिगेट भयो क्या नेसनल इन्ट्रेस्टका नाममा।
त बिथोलिनु त त्यो खतरनाक हो नि त, त्यो त कुनै बेला एक ठाउँमा प्रवेश।
त्यो शब्द प्रयोग गरेँ मैले, त्यसैले यहाँ बिथोलियो। र यसलाई यो पानी सङ्लिनका लागि पोलिटिक्स नै हो, व्यक्तित्व नै हो, नेतृत्व नै हो आउनुपर्ने, जसले रियालिटी बोल्न सकोस् र राष्ट्रका लागि बरु मर्छु तर यो छोड्दिनँ भन्ने। तर त्यसमा नलेज चाहिन्छ।
सर
यहाँ चाहिँ नि अहिले फेरि बकवास पनि छन् धेरै, म यो पनि व्यक्तिको नाम नलिई भन्छु म।
एक जस्तो हो 4 सालमा जन्मेको काङ्ग्रेस, प्रजा परिषद, अनि पछि भरत शमशेरका खुकुरी दल भनेर नाम पनि खुकुरी दल भनेर भनिए, ती पनि रहे। अनि त्यो पुरानो शक्ति, त्यसपछि 6 सालमा जन्मेको फेरि कम्युनिस्ट, त उनीहरूको यो 36-37 वर्षदेखि निरन्तरता छ नेपालको राजनीतिमा। सत्ता उनीहरूले तालचाबी लिएको 36 वर्ष भयो, पञ्चायतले 30 वर्ष गर्यो, राणाहरूले 104 वर्ष गरे। राजाहरूको हेर्दाखेरि महेन्द्र र महेन्द्रको 9 वर्ष उनको सक्रिय शासनकाल, 30 वर्षलाई जोड्नुहोस् न, राजाको सक्रिय शासनकाल भनेको 30 वर्ष, अर्थात् शाहहरूले खाएको 30 वर्ष। त यो समग्रमा हेर्दा नि तपाईँको मूल्याङ्कन सुनाउनुहोस् त। अब नयाँ पनि तपाईँले देख्नुभयो, जस्तै स्वतन्त्र अनेकै नामका यी बालेन, हर्क, गोपी हमाल यी पनि देख्नुभयो, काङ्ग्रेस र कम्युनिस्टलाई 36 वर्षदेखि देख्नुभयो, मतलब सत्ता ग्रहण गरेको, सत्ताको तालचाबी उनीहरूले लिएर बसेको। अनि राजाको पनि 30 वर्ष तपाईँले सक्रिय काल देख्नुभयो। यो समग्रमा मूल्याङ्कन गर्दा एउटा विवेकी मानिस, एउटा खासै त्यति स्वार्थ पनि नभएको व्यक्ति, किनभने अध्यात्मसँग तपाईँको त्यो मुटु जोडिएको छ, त्यसको माध्यमबाट अलिकति अलग ढङ्गले सोच्ने क्षमता पनि मानिसको विकास हुन्छ। त के भन्नुहुन्छ त तपाईँ?
समयको अन्तरालमा विभिन्न व्यक्तिहरूलाई देवत्वकरण पनि गरियो, दानवीकरण पनि गरियो, सुरुदेखि हेर्दै आउने हो भने। र यसको सट्टामा यो आयो भने, विस्थापित भयो भने यसले राम्रो गर्छ भन्ने अवधारणा र मान्यता र विश्वासहरू पनि आए। हामीले पञ्चायत पनि देख्यौँ। हामी त चाहिँ म 16 सालमा जन्मेको मान्छे हुँ, पञ्चायतको कालखण्ड राम्रोसँग मैले देखाएको छु विद्यार्थी जीवनमा। 36 सालको जनमत सङ्ग्रह पनि देखाएको छु मैले, म त्यसमा पनि लागेका मान्छे हुँ। त्यसपछि म जागिरको दौरानमा भए पनि हामी अलिकति राजनीतिक कुरा पनि बुझ्दै आएका मान्छे पनि हौँ हामी, अघि कति कुराहरू। र चाहिँ नि हेर्दाखेरि राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला नमिल्नु, मिल्न नदिनु नै नेपालको लागि एउटा दुर्भाग्य थियो भन्ने पोइन्ट मेरो एउटा छ। त्यो एउटा कालखण्ड बहुत राम्रो कालखण्ड थियो नेपालमा। धेरै कुरो सम्हालिएर हामी स्थिरता र शान्ति, स्थिरता र राष्ट्रहित, आर्थिक हितदेखि लिएर सामाजिक सद्भाव सबै फ्रन्टमा हामी चाहिँ नै अगाडि जान सक्थ्यौँ। किनभने त्यति बेरका ती दुईटा राजा पनि र प्रधानमन्त्री पनि त्यति बेरको चाहिँ इन्टरनेसनल स्फेयरमा पनि र इन्टरनल्ली पनि एउटा गहकिला व्यक्तित्वहरू थिए, जसलाई कसैले क्रस गर्न सक्दैन थियो, उनीहरूले त्यो पुष्टि गर्यो।
इतिहासले त्यो पुष्टि गर्यो।
एउटा कालखण्डमा हामी त्यहाँ चुक्यौँ। दोस्रो कुरो, पञ्चायतमा चाहिँ नै अलिकति त्यति बेर केही व्यक्तित्वहरू, पोलिटिकल पर्सनालिटीहरू मुलुकको हित चाहने र राम्रो राजनीतिक विश्लेषण गर्ने र शक्ति राष्ट्र र क्षेत्रीय शक्तिहरूको इन्टेन्सन पनि बुझ्ने, भित्री इन्टेन्सन बुझ्न सक्ने हैसियत राख्ने व्यक्तित्वहरू त्यो पञ्चायत चलिरहेको कालखण्डमा पनि थिए। दरबार पनि शक्तिशाली थियो, दरबारले पनि धेरै मूल्याङ्कन गर्थ्यो, भलै अधिनायकवादी प्रवृत्तिहरू पनि थिए। तर के भयो भने त्यति बेर पनि त्यो लुकामारी एक किसिमको चल्यो।
र राष्ट्रको हित भन्दाखेरि पनि एउटा चाहिँ नि पोलिटिकल कन्फ्रन्टेसन, राष्ट्रलाई चाहिँ नि केन्द्रबिन्दुमा राख्न नसकिएको पोलिटिकल कन्फ्रन्टेसन जस्तो त्यो पिरियडहरू देखियो। त्यस कारणले गर्दाखेरि त्यो अवस्था पनि गुम्यो र त्यति बेर चाहिँ पञ्चायत पनि फेरि समाप्त भयो।
जसको कारण पञ्चायत नै समाप्त गयो, पञ्चायत समाप्त भयो।
र त्यति बेर हामीले के परिकल्पना गऱ्यौँ भने नेपालको परिप्रेक्ष्यमा चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र चाहिँ एकदम सबैभन्दा राम्रो थियो। 47 सालको संविधान राम्रो थियो, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यसको पक्षधर हुँ। ल, अहिलेको संविधानभन्दा 47 सालको संविधानको म पक्षधर हुँ। भलै म कुनै अधिनायकवादी प्रवृत्तिको समर्थक होइन, विरोधी हुँ, तर नेपालको परिप्रेक्ष्यमा त्यो ठिक थियो। तर त्यसलाई सञ्चालन गर्न, त्यसलाई प्र्याक्टिसमा ल्याउन र त्यसका पनि कुनै कमी कमजोरीहरू थिए भने त्यसलाई पोइन्ट आउट गरेर करेक्सन गर्न सैद्धान्तिक र व्यवहारिक पक्षको तालमेल मिलेन। नेपाली काङ्ग्रेसभित्रको तत्कालीन परिप्रेक्ष्यमा राजा त संवैधानिक भएर बसे, तर राजा ठिक भए पनि दरबारको जुन शक्ति थियो, दरबारको शक्तिलाई चाहिँ म फेरि दोष दिन्छु अलिकति केही, राजालाई होइन, त्यो दरबारको शक्तिलाई चाहिँ फेरि त्यहाँ पनि त्यो संवैधानिक राजतन्त्र आएको, प्रजातन्त्र आएको परिप्रेक्ष्यलाई चाहिँ नरुचाउने मानिसहरूले पनि खेले फेरि,
त्यसले खेल्यो, परिणामत राज संस्थालाई डुबायो।
परिणाम त राजतन्त्रलाई पनि ड्यामेज गर्यो। फेरि हामीले मूल्याङ्कन गर्दै जाँदा त्यसलाई पनि ड्यामेज गर्यो। गरेपछि सस्तो नारा आयो। अब त कस्तो सस्तो नारा आयो भने अब त कामै नगरी भात खान पाइन्छ भने जस्तो,
त्यही चाहिँ बढी लोकप्रिय हुने,
अब बडो लोकप्रिय हुने। अब चाहिँ गणतन्त्र आएपछि त गणतन्त्र आउँछ, अब राजतन्त्र त सामन्ती संस्कार होइन, अब यी नेता त के भने सबैले दुध नुहाएका, फलेका फुलेका, सबै सुगन्धित यिनीहरू भनेर नारा आयो।
भाषण गरिदिने, ठोकिदिने, हिँड्ने।
आइसकेपछि त अब के हो त्यसमा हामीले देख्यौँ नि त द्वन्द्वहरू, कति नेपालीहरू मरे अनाहकमा, कति ठुलो जनधनको क्षति भयो।
त अब के हुन सक्छ?
तर त्यो कसरी भयो, किन भयो, त्यसको पनि त धेरै लामो छ नि त कुरो, यहाँ त व्याख्या त पुग्दैन नि अहिले समयले हामीलाई, होइन? त्यसका निचोडहरू आएर 62 63 आए होइन। त्यसपछि पनि आशावादी हुने ठाउँ त केही त्यति बेर देखा परेको थियो नि त, यस्तो विरोध त थिएन नि अहिलेको जस्तो रुमल्लिएको। एउटा कुरा मात्रै गरिदिएको भए, सुशासनमा मात्रै मुलुक गएको भए, भ्रष्टाचार मात्रै नभइदिएको भए, गुटगत राजनीति मात्रै नभइदिएको भए, तेरो र मेरो भन्ने नभएको भए, हाम्रा र राम्राको बिचमा राम्रा मान्छे खोजिएको भए प्रशासनमा, संवैधानिक नियुक्तिदेखि लिएर सबै सबै किसिमका नियुक्ति नियोगहरूमा यो परिस्थिति आउने नै थिएन नि। राम्रै छ त, चलेको छ।
त अब के होला त? सारमा एकदम लास्ट अन्तिममा आयो,
अब के होला भने युवाहरूमा भयङ्कर ठुलो असन्तुष्टि छ। देशको शक्ति भनेको, ब्लड भनेको युवा हो। युवालाई यो देश बसौँ बसौँ छैन, छोडौँ छोडौँ छ, हो कि होइन भन्नु त? रुन मन लाग्छ नि त यो हेर्दाखेरि, है हो।
यसले के ल्याउँछ त? यसले परिणाम के ल्याउँछ?
अब के हुन्छ, त्यो ठाउँ युवाहरू यहाँबाट विस्थापित भएपछि यो देशमा के बाँकी रहन्छ या को आउँछ यहाँ?
को आउँछ त्यसको प्रतीक्षा मात्रै हो।
हो, को आउँछ, को को बाँकी रहन्छन्, ती युवा फर्किन्छन् कि फर्किँदैनन्, त्यो युवा जाने क्रम रोकिन्छ कि रोकिँदैन, त्यसको लागि प्रयत्न हुन्छ कि हुँदैन, र प्रोत्साहन, विश्वास, मोटिभेसन, फेथ, विश्वास, कमिटमेन्ट, यी सबै कुराहरू के हुन्छन् त, कसरी आउँछन् त, त्यसमा भर पर्छ। र राजनीतिक व्यक्तित्वको यहाँ के भने कुनै इन्डिभिजुअल बेसिसमा अघि यहाँले नाम लिनुभयो नि बालेन हर्क के भने त्यो व्यक्तिले केही पनि हुँदैन। त्यो व्यक्ति त एउटा नगरको उ गर्न आयो होला, त्यहाँ कति प्रश्नहरू भोलि सिर्जना हुन्छन्। राजनीति सञ्चालन गर्ने त एउटा सिद्धान्तले हो नि त, जहिले पनि सिद्धान्त, नीति, एउटा सङ्गठन, आस्था, नैतिकता, आदर्शले हो नि त। एउटा व्यक्तिले के गर्न सक्छ? पिसमिल बेसिसमा केही काम गर्न सक्ला नगरको हेड भएर, अर्थात् भोलि सांसद भएर चारजना मान्छे त्यस्ता होलान्। तर आखिरी भोलि संविधान त हामीले त अब यहाँ कुनै अधिनायकवादी संविधान त कसैले पनि नस्वीकार्ला।
त मुलुकले यथास्थितिको निकास चाहिँ खोज्यो भन्ने तपाईँको सारमा निस्क।
खोज्यो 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 खोज्यो।
हस् हस्, धन्यवाद आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र सिटौला, पूर्व प्रशासक, समसामयिक विषय केन्द्रित गरेको संवाद।
धन्यवाद। यहाँलाई।
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।